त्यो भएर पहिलाको म हेर्दैन, अब अगाडि के आउँछ होइन त्यही हेर्छु, जे जे प्रेजेन्टमा आउँछ त्योसँग फेस गर्छु होइन। अब पहिलाको म पहिला जस्तो त अब हुनै सक्दैन होइन, त्यो पहिलालाई म सम्झिनै चाहन्न। जुन दिन करेन्ट लाग्नुभन्दा अगाडि अब कस्तो थिएँ होइन पहिला, अब पहिला त म एकदम राम्रो थिएँ होइन, सबले हेर्नुहुन्थ्यो, हेर्दा नि लायकको थिएँ होइन, सबले मन पराउनुहुन्थ्यो। अब पुरानो कुरा सम्झेर मलाई केही फाइदै छैन कि होइन। जब करेन्ट लाग्यो मलाई होइन, पहिला त अब हात थियो होइन, खुट्टा थियो, जे पनि गर्थेँ, जे पनि गर्न सक्छु जस्तो लाग्थ्यो होइन। अब अहिले पहिलाको कृष्ण र अहिलेको कृष्ण धेरै फरक भइसक्यो।
नरौ त।
तर आफू यस्तो यस्तो भएको देख्दाखेरि चाहिँ होइन त्यस्तो केही सोच्दैन होइन, दिनहरू बितिरहेको छ होइन।
सधैँ उहाँकै साथमा हुन्छ होइन। उहाँले जे पनि गर्नुहुन्छ होइन, जसरी पनि गर्नुहुन्छ, म हरेक ठाउँमा उहाँलाई सपोर्ट गर्छु होइन। अब उहाँले के गर्ने सोच्नु भएको छ, कसरी गर्ने सोच्नु भएको छ, म उहाँले गरेको हरेक डिसिजनमा म उहाँसँगै हुन्छु होइन। त्यही हो हजुर, उहाँले के गर्न चाहनु भएको छ त्यसमा म सपोर्टिभ छु, म मेरो तर्फबाट फुल सपोर्ट हुन्छ उहाँलाई होइन।
भन्छ रुन्छ नरो बाबु, अब जोको पनि अस्थायी जिन्दगी हो, थाहै होइन। यी बाबु जस्ता त कति छन् कति छन्, सबै अपाङ्ग छन्, सबै दुखी छन् होइन। एउटा लाग्यो भने यत्रो संसार छ होइन। अब त्यस्तो गर्नु हुँदैन, रोएर हुँदैन। अब।
हामी पहिलो भएर साथ दिँदैछौँ।
क्वालिटीमा पहिलो,
व्यवस्थापनमा पहिलो, पाथिभरा भेनियर एन्ड प्लाइवुड इन्डस्ट्रीका प्रडक्टहरू।
Sewaro plywood, Sindoor plywood and Pathibhara plywood.
www.arunpost.com।
केही मिडियाहरूमा आए ती तस्बिरहरू जो चाहिँ करेन्ट लाग्नुभन्दा अगाडि हाम्रो कृष्णजीका तस्बिरहरू होइन, ती तस्बिरहरू हेर्दा जो कोहीलाई पनि एकदम स्तब्ध बनाउँछ। कृष्णजीले आफूलाई चाहिँ कसरी सम्हालिरहनु भएको छ?
म त अब आजभोलि होइन पुरानो कुरै सम्झिन चाहन्न कि, अब सम्झेर फाइदै छैन होइन, किन सम्झिनु। त्यो भएर पहिलाको म हेर्दैन, अब अगाडि के आउँछ होइन त्यही हेर्छु, जे जे प्रेजेन्टमा आउँछ त्योसँग फेस गर्छु होइन। अब पहिलाको म पहिला जस्तो त अब हुनै सक्दैन होइन, त्यो पहिलालाई म सम्झिनै चाहन्न। जुन दिन करेन्ट लाग्नुभन्दा अगाडि अब कस्तो थिएँ होइन पहिला, अब पहिला त म एकदम राम्रो थिएँ होइन, सबले हेर्नुहुन्थ्यो, हेर्दा नि लायकको थिएँ होइन, सबले मन पराउनुहुन्थ्यो। अब पुरानो कुरा सम्झेर मलाई केही फाइदै छैन कि होइन। जब करेन्ट लाग्यो मलाई होइन, अब नयाँ तरिकाले सोच्छु अब होइन, केही आश छैन, अझै केही गर्छु भन्ने आश छ होइन, अनि गर्छु पनि म। अब पहिला त अब हात थियो होइन, खुट्टा थियो, जे पनि गर्थेँ, जे पनि गर्न सक्छु जस्तो लाग्थ्यो होइन। अब अहिले पहिलाको कृष्ण र अहिलेको कृष्ण धेरै फरक भइसक्यो।
नरौ त।
तर आफू यस्तो यस्तो भएको देख्दाखेरि चाहिँ होइन त्यस्तो केही सोच्दैन होइन, दिनहरू बितिरहेको छ होइन, दिनहरू कटिरहेछ है, अनि बस्छु, फिल्म हेर्छु होइन, नयाँ नयाँ मुभीहरू हेर्छु, नयाँ नयाँ मान्छेहरूलाई हेर्छु होइन, अनि बितिरहेछ, सुत्न नि सुत्छु होइन, ढिलो चाँडो भए पनि त्यस्तो केही छैन। तर अब आउने दिनहरूमा होइन ठुलै काम गर्नु नसके पनि केही गर्छु भन्ने चाहिँ सोच छ होइन। जो के हो यो लाइनकै सम्बन्धीमा होइन, केही एउटा राम्रो एउटा ऊ बनाउनु छु भने एउटा सन्देश दिने त्यस्तो कार्यक्रम गराउने सोच छ मेरो।
यता सर आउनु भएको छ हाम्रो कृष्णजीलाई भेट्न भनेर होइन, कृष्णजीलाई आएर तपाईँले के भन्नुभयो?
मलाई चाहिँ के लाग्यो भने मैले पनि यही सोसियल मिडियामा हेरेँ, उहाँको सुनेँ, उहाँको कहानी सुनेँ। त्यसपछि मलाई कस्तो लाग्यो भने म पनि एउटा अपाङ्ग भएको हैसियतले उहाँलाई कम्तीमा हरेस नखानुहोस्, होइन। हिजोको सबलाङ्ग मान्छे आज उहाँ यो अवस्थामा हुनुहुन्छ भने जो कोही त्यो अवस्थामा पुग्न सक्छ। तर सबैभन्दा ठुलो कुरा भनेको आफूले चाहिँ सास लिनु पर्यो। अवसरलाई अब हामीले खोज्ने हो, आफैले चाहिँ अब तपाईँ अब जति नै निराश भए पनि अब तपाईँको गुमेको हातगोडा आउने होइन। जबकि म आफै पनि एउटा खुट्टा छैन, किनकि मलाई कहिले पनि लाग्दैन मेरो एउटा खुट्टा छैन भनेर। म सङ्घर्ष गरिराखेको छु, म टिचिङ गर्छु। अनि अब मलाई फेरि उहाँलाई भेट्दाखेरि के चाहिँ उहाँलाई पनि थप राहत मिलोस् भने कम्तीमा एउटा अपाङ्ग भएर पनि उहाँलाई सहयोग गर्न म आइराखेको छु भनेपछि तपाईँहरू सोसल मिडियाले चाहिँ अब सत्य तथ्य जानकारी चाहिँ मिडियामा लिएर जानुहोस् होइन। त्यसपछि उहाँको जुन समस्यामा चाहिँ आर्थिक सहयोग देखाउनु आफूले सकेको सहयोग गर्नुहोस् होइन। देशमा 3 करोड जनताहरू हुनुहुन्छ। अब कतिले चाहिँ अब अहिले त यो फेसबुकको जमाना, अब यो आइटीको जमानामा चाहिँ तपाईँहरू जति पनि सहयोग गर्ने साथीहरूले चाहिँ जति पनि हेर्ने केहरूले चाहिँ कम्तीमा आफूले सकेको सहयोग चाहिँ आफ्नो आफ्नो तर्फबाट सकेको सहयोग चाहिँ हाम्रो साथी कृष्णजीलाई चाहिँ गर्नुहोस् भन्न चाहन्छु। र म एउटा हौसला दिनको लागि र केही आफूले सकेको आर्थिक सहयोग पनि गरौँ भनेर आएको।
अब रूपाजी, कृष्णजीको जुन यस्तो भयो होइन, एउटा जे नहुनु थियो त्यो भइहाल्यो, अब त्यसलाई स्वीकार्नु बाहेक विकल्प पनि छैन। तपाईँले कृष्णजीलाई अब जीवनमा प्रगति गर्नुपर्छ, जसले भए नि केही गर्छु भन्ने इच्छा शक्ति लिनु भएको छ होइन, उहाँलाई कसरी हौसला दिने गर्नुभएको छ?
म त सधैँ उहाँकै साथमा हुन्छु होइन। उहाँले जे पनि गर्नुहुन्छ होइन, जसरी पनि गर्नुहुन्छ, म हरेक ठाउँमा उहाँलाई सपोर्ट गर्छु होइन। अब उहाँले के गर्ने सोच्नु भएको छ, कसरी गर्ने सोच्नु भएको छ, म उहाँले गरेको हरेक डिसिजनमा म उहाँसँगै हुन्छु होइन। त्यही हो हजुर, उहाँले के गर्न चाहनु भएको छ त्यसमा म सपोर्टिभ छु, म मेरो तर्फबाट फुल सपोर्ट हुन्छ उहाँलाई होइन। म सधैँ उहाँको साथमा भएर उहाँलाई माया केयर त्यो आफ्नो ठाउँमा सबै सधैँ म गरि नै रहेको हुन्छु। त्यही भन्न चाहन्छु। अब कहिलेकाहीँ मन दुखिहाल्छ होइन उहाँलाई, त्यही भएर अब अहिले इमोसनल भएर रुनुभयो, त्यसको लागि के भन्ने, नरुनुहोस् होइन। उहाँ रोएको देख्यो भने मलाई पनि रुन आउँछ क्या, त्यही भएर भन्छु। अनि त्यसपछि नरुनु भन्छु, अब जे हुनु भइसक्यो होइन, म सधैँ साथमा छु, टेन्सन नलिनु भन्छु।
पछिल्लो समय सायद सहयोग पनि आउँदै होला होइन, कृष्णजीले म डाक्टरले भनेअनुसार म बिस्तारै टोयलेट जान सक्छु आफ्नै सहारामा अनि केही गर्छु भन्नुभएको छ।
हजुर,
सहयोगको क्रम कस्तो जुट्दैछ?
सहयोग त एकदमै भइरहेछ। जब हाम्रो फर्स्टमा युट्युब च्यानलमा जुन भिडियो अपलोड भयो होइन, त्यसबाट चाहिँ एकदमै धेरै देश तथा विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हेल्प गरिरहनु भएको छ होइन। फाइनेन्सियली, इमोसनल्ली उहाँहरूले फोन गरेर सम्झाउनुहुन्छ, यस्तो उस्तो भनेर, निराश नहुनु, सबै कुरा ठिक हुन्छ भनेर भन्नुहुन्छ होइन। त्यसमा चाहिँ एकदमै धेरै खुसी लाग्छ। सबैले आफूले सहयोग सकेको सहयोग गरिरहनु भएको छ होइन। आगामी दिनहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा राखेका छौँ। त्यही हो।
सरकारी स्तरबाट कुनै पहल भएको छ?
छैन, सरकारी स्तरबाट त्यस्तो केही छैन। अब यस्तो गाउँपालिका यस्तोमा चाहिँ कुरा राखेका छौँ, उहाँहरूले गर्छु, हामीले सकेको, हामीले छुट्याएको बजेट गाउँमा छुट्याएको बजेट हुन्छ, त्यसमा हामी सक्ने गर्छौँ भन्नुभएको छ। अहिलेसम्म गरेको चाहिँ छैन। जे होस् उहाँहरूले चाहिँ बोली चाहिँ राख्नु भएको छ, गर्छु भन्नुभएको छ।
कृष्णजीलाई देश विदेशबाट धेरै जसले तपाईँलाई माया गर्नुहुन्छ होइन, उहाँहरूले एउटा शुभकामना शुभेच्छा पनि राख्नु भएको छ। तपाईँ चाहिँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
नेपाल सरकारलाई होइन, अब स्थानीय सरकारसित त कुरा भइरहेको छ होइन। अनि स्थानीय सरकारले अब आफूबाट हुने होइन सक्दो सहयोग गर्छु भन्नुभएको छ होइन। अब यस्तै डिसेबलको लागि पनि छुट्टै आउँछ रकम भन्ने सुनेको छु होइन। धेरै त पर्दैन, थोरै थोरै पर्छ भन्नुभएको छ, आएपछि गर्छु भन्नुभएको छ होइन। अनि सरकारको अब सरकारसँग कुरा पनि गरेकै छ होइन। अब के हुन्छ हेरौँ, गर्दैछौँ अब।
म हजुरआमापट्टि फर्किएँ। हजुरआमा यो घटनामा प्रत्यक्ष रूपमा हुनुहुन्छ होइन, हाम्रो कृष्णजीको यस्तो जुन करेन्ट लागेर त्यस्तो भयो, त्यसपछिका दिनहरूमा कृष्णजीलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर। अब कृष्णलाई त सबैले हौसला दिएका छौँ बाबु, सबैले साथ दिएका छौँ। पैसो नेपाली दाजुभाइले सबले मैले खाए जस्तो 6-7 लाख रुपियाँ सबले जुटाएर त्यतिखेर लकडाउनले उतिखेर रातारात यहाँ गऱ्यौँ, उपचार भइरहेको छ, राम्रै भइरहेको छ। अब मैले हाम्रै घर हुर्किएको, हाम्रै घर जन्मेको, हामीले पढाएको मेरा नाति नातिना सबै म त छोराछोरीलाई समान छ, नाति नातिना पनि हाम्रै घर जन्मिएको हो कि। अब 8 महिना नाति नातिना छन्, यही नातिले गर्दा अलिकति दुःख लागेको छ बाबु। अब जे भए पनि ठिकै होला। अब बुवा बाँचुन्जेललाई खुसला लिन्छ, हौसला लिन्छ, सबले सहयोग गर्नुभएको छ। अब राम्रै होस्, हजुरहरूलाई पनि धन्यवाद छ। मैले नाति नातिनाको सबको यिनी नातिनीलाई पढाउने पनि म यहीँ बसेको थिएँ। यो जब गर्न गयो बाबु 2 महिना पुगेको थिएन कि, पुगेको थिएन। अब दुःख पाउने यत्रो लेखिएको छ। ठिकै छ बाबु, अब जे भए पनि राम्रै होस्।
तपाईँ चाहिँ नेपाल सरकारलाई के भन्नुहुन्छ?
नेपाल सरकारले पनि ठिकै गरेको छ, के के गर्ने अलिअलि सबैले सहयोग गर्छौँ भने अरे, उठाउँदैछन्, अलिअलि उठाउँछौँ भनेका छन्। अब सबैले राम्रै देखाएको छ।
जे हुनु भइगयो होइन, अब कृष्णजीलाई तपाईँहरूले हौसला नदिई त उहाँलाई गाह्रो हुन्छ सायद सम्हाल्नुमा होइन?
हजुर भइयो भइयो, गाह्रो हुन्छ गाह्रो हुन्छ। मेरा लागि रूपाले दुःख पाइन् भन्छ, रुन्छ, नरो बाबु। अब जोको पनि अस्थायी जिन्दगी हो, थाहै होइन। यी बाबु जस्तो त कति छन् कति छन्, सबै अपाङ्ग छन्, सबै दुखी छन् होइन। एउटा लाग्यो भने यत्रो संसार छ होइन। अब त्यस्तो गर्नु हुँदैन, रोएर हुँदैन। अब हामीले त हौसला लिने, ठुलो मन गर्ने, ठुलो पुन गर्ने, सबले हेर्नु भएको छ, सबले हेर्नु भएको छ। सरकार, नेपाल सरकारलाई पनि राम्रै गर्नुभएको छ, सबलाई राम्रो होस्।
सरकार यस्तो छ कि होइन, यदि म कुनै अलिक डेभलप कन्ट्रीतिर जस्तै होइन, अब युनाइटेड स्टेटतिर, अब युरोपियन कन्ट्रीतिर जान्थ्यो भने होइन, म जस्तो मान्छेलाई सरकारले हेर्छ कि होइन, एकदम हेर्छ, त्यसको पुरै खाने बस्ने लगाउने सब उसले गर्छ। तर नेपाल सरकार चाहिँ एकदम पछाडि छ कि यस्तो कुरामा। उसलाई थाहा छ कि छैन, स्थानीय सरकार त अब आफ्नो गाउँहरू थाहा हुने कुरा भइहाल्यो होइन। खोइ सरकारले के गरेको छ के हेरेको छ त्यो चाहिँ थाहा भएन होइन। तर म जस्तो दाजुभाइहरू थुप्रै हुनुहुन्छ होइन, उहाँहरू पनि कति हुनुहुन्छ। अब मैले त हजुरहरूको साथ पाइरहेको छु, मिडियाबाट यति भाइरल गराइदिनु भएको छ होइन, मलाई सहयोग आइरहेको छ। तर म जस्तो दाजुभाइहरू थुप्रै हुनुहुन्छ नेपालमा होइन। तर उनीहरूको के भइरहेको होला कि बाटो, म पनि सधैँ हुँदाखेरि रत्नपार्कतिर जान्थेँ होइन, अब बाटोमा भिख मागिरहेको देख्थेँ होइन, तिनीहरूको के भइरहेको छ कि होइन। तर नेपाल सरकार छैन कि अपाङ्गहरूको लागि छैन, केही छैन, राम्रो छैन। त्यो अरू देश हुन्थ्यो भने जस्तै अहिले सब कुरा जो यो विद्युतको काम प्राइभेट काम होइन, व्यक्तिगत काम होइन होइन, यो त एउटा सरकारले दिएको, विद्युत प्राधिकरणलाई दिएको काम होइन। जो यो एक तरिकाले यो डाइरेक्टली सरकारसँग रिलेटेड छ कि यो काम। अनि यस्तो यस्तो काममा सरकारले हेर्नुपर्छ कि एकदम पछाडि छ कि सरकार एकदम पछाडि छ यस्तो।
त्यो प्रमाण राम्रो नभएर भर्खर गयो बाबु, खोजिरहेका थियौँ, त्यो गराउन सकेनौँ कि हामीले। त्यो
कृष्णजी, तपाईँ एकदम धेरै भावुक हुनुहुन्छ होइन, सायद हामी पनि क्वेसन गर्न जान्दैनौँ कि जस्तो लाग्छ कता कता। तपाईँलाई मिडियाबाट अथवा चाहिँ अरूले के कुरा चाहिँ नसम्झाइदिए हुन्थ्यो अथवा चाहिँ के कुरा नसोधिएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
मलाई होइन, मैले पुरानो कृष्ण बिर्सिसकेँ कि त्यो कुरा चाहिँ नसम्झाइदियो हुन्छ जस्तो लाग्छ। त्यो अब सम्झेर काम छैन होइन।
रुनु हुँदैन कि रुइन हुँदैन बाबु। अब त मनमा मनोबल बढाइन हुने हो, के गर्ने।
अब पुरानो कृष्णलाई म सम्झिन चाहन्न कि I forget everything होइन, पास्टमा के भएको थियो सबै बिर्सिसक्यो। नयाँ कृष्ण होइन, त्यो पुरानो कुरा सम्झेपछि एकदम माया।
हजुरको चाहिँ जब आफ्नो होइन लाइफको बारेमा कहाँबाट कसरी यो सुरु भयो होइन, पुस जेठ 25 गते जुन यो घटना भयो नि, त्यो घटनापछि अहिलेसम्म हजुरहरू दुईजनाले कस्तो कस्तो समस्या अथवा कस्तो कस्तो भावनाहरू महसुस गर्दै, कस्तो समस्यासँग एकअर्कासँग फिलिङ्ससँग कसरी लड्दै यहाँसम्म आइपुग्नु भयो, त्यो भनिदिनुहोस् न विस्तृतमा।
जब मलाई करेन्ट लाग्यो होइन, त्यसपछि हस्पिटलमा त ठिकै थियो होइन, उता त अब इन्जेक्सनहरू लाउँथ्यो ठिकै हुन्थ्यो, त्यस्तो हुँदैन थियो होइन। जब घरमा आइसकेपछि चाहिँ अलि अप्ठ्यारो फिल हुन थाल्यो क्या। अनि त्यस्तो भइसकेपछि हामी एकअर्कालाई एकदमै साथ दिने होइन, उसको मनोबल कम हुँदा म भन्छु होइन, अनि मेरो मनोबल झर्दाखेरि उसले एकदम भन्छ होइन, मेरो परिवार सबैले भन्नुहुन्छ होइन। अनि डक्टरले एउटा आशा दिनुभएको छ कि मलाई देखाइदिनु भएको छ होइन, जुन कारणले म फेरि पछि गएर हिँड्न सक्छु, खान सक्छु होइन, कपडा लाउन सक्छु, अनि टोइलेट सोइलेट जान सक्छु भन्नुभएको छ। त्यसकै आशा र होइन, अनि हजुरहरूको सहयोगको प्रतीक्षामा यसरी नै आफूलाई सम्हालिरहेको छौँ।
सुन्दा नै काली लाग्दो यो घटना होइन, रूपाजी अनि कृष्णजीले त भोगी नै रहनु भएको छ। यो सुन्दा लाग्ने घटना अनि तपाईँहरूले वास्तविक जीवनमा भोगिरहने घटना चाहिँ कस्तो हुँदो रहेछ रूपाजी?
वास्तविक जीवनमा भोगिरहँदाखेरि अब कस्तो लाग्छ, एकदमै नरमाइलो लाग्छ होइन, दुःख लाग्छ। म आफ्नो लागि भन्दा पनि म उहाँको लागि चाहिँ एकदमै दुःख लाग्छ कि अब पहिला आफ्नो हातले खाइरहेको होइन, आफ्नै खुट्टाले हिँडिरहेको, आफूले चाहेको कुरा खाने, आफूले मन परेको गेटअप हान्ने होइन, आफूलाई मन परेको, आफूलाई जे मनपर्छ उहाँले आफ्नो तरिकाले आफूले गर्न सक्नुहुन्थ्यो होइन। अब अहिले त सबै हरेक कुरा गर्नलाई सहारा चाहिन्छ होइन, खानालाईदेखि लिएर अनि यता जाउँ उता जाउँ, टोयलेट गर्नलाई, आफूलाई कपडा लगाउनलाई, सबै कुराको लागि सहारा चाहिन्छ उहाँलाई होइन। अनि त्यसमा चाहिँ उहाँलाई यस्तो अवस्थामा हुँदाखेरि उहाँ आफूले आफैलाई कसरी सम्हालिरहनु भएको छ, उहाँलाई मनभित्र के भइरहेछ भन्ने कुरा त्यस्तै त्यस्तै लाग्छ। अब अरूले हेर्दाखेरि एकदमै ऊ छ होइन, तर मलाई चाहिँ अब बानी हुँदै गइसक्यो होइन उहाँलाई यो अवस्थामा हेर्ने देख्ने। पहिला फर्स्ट फर्स्टमा त एकदमै रुन्थेँ होइन, रुन्थेँ, चित्त दुख्थ्यो, मनभित्रदेखि एकदमै मन दुखिरहेको हुन्थ्यो। अनि त्यसपछि अब अहिले त आफूले आफूलाई अब मेरो वास्तविकता यही हो होइन, हाम्रो वास्तविकता यही हो, अब यसलाई नै स्वीकार्नुपर्छ र यसबाटै अब नयाँ लाइफ अब कसरी हुन्छ होइन, अब यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ अब आफूले आफैलाई र मेरो हस्बेन्डलाई म यसै गरी सम्झाउँछु। केही हुन्छ पछि होइन, नयाँ बाटो अवश्य नै खोल्नेछ, पछि गएर पनि केही राम्रो गर्न सक्छौँ भनेर अब यस्तै कुरामा चित्त बुझाउन थालेको छौँ।
खेर हुन्छ कि होइन, पैसै ठुलो कुरा होइन होइन, कमसेकम भोलिको दिनमा आउने दाजुभाइहरूले म जस्तो नहुनु परोस् होइन। त्यही छ मेरो सोच, अब लक्ष्य त्यही छ होइन। यदि ठिकठाक म हिँड्ने भइसकेपछि फेरि सुपरभाइजर काम जोइन गर्ने विचार छ होइन। सुपरभाइजर गर्ने कामै गर्नु पर्दैन होइन, अर्डर दिने हुन्छ होइन, हेर्ने हो होइन, त्यो गर्छु भन्ने सोच छ। अनि एउटा चाहिँ अवेरनेस प्रोग्राम चाहिँ बनाउँछु भन्ने सोच छ होइन। त्यही अरूभन्दा
पानी, रोशन पानी ल्याइदिनु।
म पुरानो कृष्ण एकदम रमाइलो मान्छे थिएँ कि होइन, सबलाई हँसाउँथेँ, खेल्थेँ होइन, स्पोर्टमा पनि एकदम टप थिएँ होइन, मेडलहरू टन्नै छ होइन।
खाने बेला
त्यो कुरा किन सम्झिने कि हो कि होइन दाइ भन्नु न, सम्झेर मलाई केही फाइदै छैन होइन सम्झिने। त्यही भएर पुरानो कृष्णलाई सम्झिँदाखेरि चाहिँ मन रुन्छ।
धेरै तातो ल्याउनुहुन्न, धेरै चिसो ल्याउनुहुन्न।
जस्तो रूपाजी, जस्तो यो घटनाभन्दा अगावै तपाईँहरूले जुन आफ्नो लाइफस्टाइलको एक खालको परिकल्पना गर्नुभएको थियो, त्योभन्दा त अब पक्कै पनि अलिक फरक भइदियो।
हजुर,
अब आगामी दिनहरूमा चाहिँ आफ्नो लाइफलाई कसरी अगाडि बढाउने आफ्नो आन्तरिक तयारीमा हुनुहुन्छ?
एकछिन ल। हाम्रो अब आगामी तयारी भनेको चाहिँ अब लाइफलाई कसरी अगाडि बढाउने भन्दाखेरि अब नहुनु भइसक्यो होइन, अब कसरी हुन्छ राम्रो बनाउने, पहिलाको जस्तै त बन्न सक्दैन लाइफ होइन। उहाँलाई अब कसरी हुन्छ हात खुट्टा हालेर केही उहाँको इच्छा अनुसारको उहाँको योजना के छ होइन, त्यही पुरा गर्ने छ। अब उहाँले के गर्न चाहनुहुन्छ त्यही गर्ने, उहाँलाई कसरी खुसी राख्न सकिन्छ होइन, उहाँको खुसी केमा छ म चाहिँ त्यही गर्ने सोचमा छु।
कृष्णजी, जाँदा जाँदै होइन तपाईँलाई धेरै माया गर्नुहुने, तपाईँबाट हौसला लिनुहुने अनि तपाईँलाई शुभेच्छा राख्नुहुने दर्शक श्रोता आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
हजुर, म जति पनि हाम्रो दाजुभाइ होइन विदेशमा हुनुहुन्छ, जो आफ्नो रगत पसिना एक गरेर मेहनत गरिराख्नु भएको छ होइन, उहाँहरूलाई निकै निकै मनै हृदयदेखि धेरै धेरै धन्यवाद छ होइन। अनि उहाँहरूको लागि दाम्पत्य जीवन होइन, अनि स्वस्थ जीवनको कामना गर्दछु होइन। अनि के के भन्न चाहन्छु भने होइन, यो काठमाडौँ एरिया होइन, म हस्पिटलमै हुँदाखेरि जब मलाई एम्बुलेन्समा लग्थ्यो होइन, म सुतेर जान्थेँ, तर मैले हेरेँ कि पहिला वास्ता गर्दैन थिएँ होइन। अनि हेरेँ, मैले हेरिसकेपछि काठमाडौँमा मैले कति देख्छु कि यो ट्रान्सफर्मरहरू होइन, डबल पोलहरू जो ढल्किरहेको हुन्छ होइन, जो कि अलि त्यसको फ्युजहरू पनि पुरानो भइसक्यो, ट्रान्सफर्मरहरू पनि बिग्रिन लागिसक्यो होइन। अनि एकदम घरसित नजिक साटिएको छ, नजिकै छ क्या, सँगसँगै छ, टाँसिएकै छ होइन।
टाँसिएको हुन्छ।
यदि त्यो ट्रान्सफर्मरले कति क्षति पुर्याउँछ भनेर कसैले सोच्नु भएको छैन कि होइन। त्यहाँ सरकार पहिला सरकार जागृत हुनुभन्दा पहिला हामी आफै जागृत भएको राम्रो हुन्छ होइन। त्यसैले त्यहाँ वरिपरि नेपालको काठमाडौँको भित्र एरियामा यति रिस्क, यति अप्ठ्यारो ठाउँहरू छ ट्रान्सफर्मर राखेको होइन। पोलहरू पुरानो भइसक्यो, ट्रान्सफर्मरहरू पुरानो भइसक्यो होइन। अनि पोल ढल्ने अवस्थामा छ, पोलको सपोर्ट पनि छैन होइन, लोड सपोर्टहरू पनि छैन पोलमा होइन। अनि यसमा चाहिँ हामी आफै मिलेर हेरौँ, केही पहल गरौँ भन्ने मेरो विचार छ।
त हाम्रो सर हुनुहुन्छ, तपाईँलाई हामीले त्यति धेरै क्वेसन के गर्ने भन्ने नै पाएनौँ होइन। अन्त्यमा तपाईँको आफ्नो परिचयसहित दर्शक श्रोतालाई के भन्नुहुन्छ?
म रामकुमार खत्री सिन्धुपाल्चोकबाट भनिहालेँ। अब हाम्रो कृष्ण भाइलाई चाहिँ अब आफ्नो जुन सेक्टरमा चाहिँ आफ्नो नलेज छ नि त्यसमा उहाँले गर्छु भन्नु नै भइहाल्यो। सरकारी तौरबाट पनि अब यस्तो कुनै पनि नेपालीले चाहिँ यस्तो घटना बेहोर्न नपरोस्, त्यो सिस्टममा चलोस्। अब ट्रान्समिटर जुन विद्युतको कुराहरू पनि सिस्टमेटिक ढङ्गले के होस् र आम नेपाली दाजुभाइ तथा देश विदेशमा रहनु भएकोले कम्तीमा हाम्रो कृष्णजीलाई चाहिँ सहयोग गरिदिनु भन्न चाहन्छु।
रूपाजी, कृष्णजी, यो असाध्यै राम्रो जोडी, हँसिलो जोडी, यो सधैँ ओठमा मुस्कान ल्याउने कोसिस गर्नुहोला।
यही मिडिया मार्फतै म सानो सहयोग चाहिँ रुपियाँ गर्नु चाहेँ।
हजुर हजुर, ल।
5555 चाहिँ।
हजुर, thank you, हजुरलाई धेरै धेरै
तपाईँहरूको यो हँसिलो जोडी सधैँ यसरी हाँस्नुहोला र कृष्णजीलाई बाँकी यात्राको लागि मिडियादेखि हुने सपोर्ट हामी गर्नेछौँ। बाँकी तपाईँको यात्रा अझै सफल बनोस्, अझै आफूलाई स्ट्रङ बनाउने कोसिस गर्नुहोला। धेरै धेरै शुभकामना।
हजुर, thank you. हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, सबैजना मिडियाकर्मीलाई। आज हजुरहरूकै माध्यमबाट हामीले देश तथा विदेशबाट धेरै सहयोगहरू पाइरहेका छौँ र अझै पनि सहयोगहरूको आशा राख्नेछौँ, किनकि मेरो हस्बेन्डको इच्छा पुरा गर्नु छ। उहाँलाई पहिलाको जस्तो आफ्नो शरीर जस्तो त हुँदैन होइन, त्यही पनि आर्टिफिसियल हात खुट्टा राखेर केही अगाडिसम्म उहाँले जति पनि लाइफ स्पेन्ड गर्नुहुन्छ उहाँलाई खुसी भएको देख्न पाऊँ होइन। त्यसकै लागि हजुरहरूले साथ सहयोग अझै गर्नुहुनेछ भन्ने आशा राखेको छौँ र हजुरहरूले जति पनि गर्नुभएको छ त्यसको लागि एकदमै धेरै हृदयदेखि नै धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you.
आमा के भन्नुहुन्छ अन्त्यमा?
म पनि त्यही सबैलाई धन्यवाद भन्न चाहन्छु बाबु। अब कृष्णलाई सबले माया गर्नुभएको छ, कोही रुनुहुन्छ, कोही बिचरा दयाले उ गरिदिनु भएको छ। यता कहाँ कहाँबाट आउनु भएको छ, अपाङ्ग बाबु चाहिँ सिन्धुपाल्चोकबाट आउनु भएको छ। सबलाई धन्यवाद दिन्छु। अब कृष्णको लागि सबले माया गर्नुभएको छ। हात खुट्टा राखेपछि हिँड्ने होला, दिमागभरि राम्रो छ क्या बाबु। हात खुट्टाबाट करेन्ट गएर पनि दिमागभरि राम्रो छ। दिमागले गरी खाने काम खाला, पेसा गरी नखाला, घरमा छ, खानालाई के चिन्ता भयो र बाबु होइन। पहिला हात खुट्टा राख्नु पऱ्यो, सबले सपोर्ट गरेका छौँ, राम्रो हुन्छ, राम्रो होस्, राम्रो हुन्छ भन्ने चाहन्छु।